नमस्कार, म सुबिन घिमिरे, पिप्ले युवा क्लबको अध्यक्ष एवं भेटरान्स खेलाडी। यही भदौ 24 देखि 31 गतेसम्म रोटरी क्लब अफ मकवानपुर र पिप्ले युवा क्लबको सहकार्यमा राष्ट्रिय भेट्रान्स प्रतियोगिता यस पिप्ले क्याम्पा रङ्गशालामा हुन गइरहेको छ। त्यसमा 15वटा टिमको सहभागिता छ। यो राष्ट्रिय स्तरको भेट्रान्स प्रतियोगिता हो। यसअघि पनि रोटरीले विभिन्न क्लबहरूसँग, संस्थाहरूसँग मिलेर 7 ए साइड तथा 8 ए साइड फुटबल प्रतियोगिता गरिसकेको अवस्थामा हाल आएर हामीले चाहिँ दुईवटा क्लब बिच सहकार्य हुँदाखेरि 11 साइड यसपालिदेखि गरौँ भनेर चाहिँ हामीले यो सुरुवात गर्ने जमर्को गरेका छौँ। र यो हाम्रो प्रस्तावलाई रोटरी क्लब अफ मकवानपुरका अनिल अग्रवाल दाई लगायतका उहाँका टिमले चाहिँ यसलाई सहर्ष स्वीकार्नुभयो र यसपालि चाहिँ मकवानपुर जिल्लाको कन्टेस्टमा यो पहिलोचोटि 11 साइड फुटबल प्रतियोगिता, भेट्रान्स फुटबल प्रतियोगिता सुरु हुँदैछ। यसमा चाहिँ 15वटा टिममा पूर्व राष्ट्रिय खेलाडीहरू र अहिले नयाँ उदाउँदै गरेका 40 वर्ष कटेका खेलाडीहरू पनि सहभागी हुनुहुन्छ। र जुन किसिमको फुटबल प्रशिक्षक लगायत रेफ्रीहरूको पनि यसमा संलग्नता हुन्छ यो भेट्रान्स फुटबल प्रतियोगितामा। यसले गर्दाखेरि नयाँ आउने भाइ बहिनीहरू जो फुटबलप्रति आकर्षित हुँदैछन्, फुटबलप्रति आफ्नो भविष्य खोज्दैछन्, रोज्दैछन्, उनीहरूको लागि पनि यो हौसला स्वरूप यो गेम हुने हामीले विश्वास लिएका छौँ। र यो 24देखि हुने खेलमा ओपनिङ खेल हाम्रो नागसोती भेट्रान्स हेटौँडाकै स्थानीय क्लब छ र चितवन बिच पहिलो ओपनिङ म्याच हुँदैछ यही 24 गते। यसको लागि म सम्पूर्ण खेल पदाधिकारी, खेलाडी एवं दर्शक दीर्घलाई म उपस्थिति भई खेलाडीको हौसला बढाउन र यो खेल सम्पन्न गर्नको लागि, सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँले आफ्नो ढङ्गबाट पनि एउटा चाहिँ हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र देशव्यापी जति पनि टिमहरू यहाँ आउँदै हुनुहुन्छ प्रतिस्पर्धाको लागि, उहाँहरूले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर, सहर्ष स्वीकार गरेर उहाँहरू आउँदै हुनुहुन्छ। उहाँहरू आउने क्रममा उहाँहरूले पहिला खेल्नुभएका भूतपूर्व राष्ट्रिय खेलाडीहरू र अहिले हालसालै 40 कटेका खेलाडीहरू जसको उपस्थितिले चाहिँ खेलाडीहरूलाई एउटा हौसला बढ्ने विश्वासमा हामी रहेका छौँ र उहाँहरू आउन उत्साहित पनि हुनुहुन्छ। र प्रत्येक टिमले चाहिँ हामीसँग बारम्बार फोन सम्पर्क भएर उहाँहरूको कन्फर्मेसन, टिमहरूको कन्फर्मेसन पनि भइसकेको अवस्था छ। र यसमा हाम्रो यो खेल गर्नुको मुख्य उद्देश्य चाहिँ रोटरी क्लब मकवानपुरले एउटा पवित्र एउटा चाहिँ सोच राखेर अगाडि बढेको छ। यसबाट केही रकम हामीले बचाउन सक्यौँ भने, बचत गर्न सकियो भने यसबाट चाहिँ जलन स्वास्थ्य केन्द्र स्थापना गर्ने र यो रङ्गशाला परिसरमा भएका संरचनाहरूलाई चाहिँ मर्मत सम्भार क्षेत्रमा लगानी गर्ने एउटा चाहिँ विचार राखेर यो खेल आयोजना हुँदै गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र भर्खरै हाम्रो सचिवालय उद्घाटन भइसकेको छ। हाम्रो विभिन्न यो ग्राउन्डमा मेन्टेनेन्स कार्यहरू अगाडि बढ्दैछ र अब हाम्रो भोलिसम्ममा यो सम्पूर्ण ग्राउन्डको चाहिँ मर्मत सम्भार कार्य र यो व्यवस्थापन सम्बन्धी चाहिँ सम्पूर्ण कार्यहरू सकिनेछ र हाम्रो 24 गतेबाट खेल हुनेछ। यो खेल सञ्चालन गर्न विभिन्न स्थानीय निकायहरू, नगरपालिका, गाउँपालिका, वडाहरू र व्यक्तिगत रूपमा सहयोग गर्नुहुने सम्पूर्ण स्थानीय व्यापारी, उद्योगपति, अब व्यवसायी र एउटा फुटबल खेल सम्बन्धी एउटा शुभचिन्तक सम्पूर्णले चाहिँ यहाँ सहयोग गर्नुभएको छ र त्यो हिसाबले पनि हामीलाई अगाडि बढ्न चाहिँ एउटा प्रेरणा मिलेको छ। र यो भेट्रान्स टिमले चाहिँ यो भेट्रान्स खेलकुदले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि खेलाडीमा हौसला हुन्छ। यो उमेरको खेलाडीहरू चाहिँ यसरी खेल्दै गर्दा हामी चाहिँ बाहिर बस्नुहुन्न, हामी भड्केर अगाडि बढ्नुहुन्न, हामी अन्यत्र त्यो क्षेत्र रोज्नुहुन्न भन्ने एक किसिमको खेलाडीमा पनि एउटा नवयुवा खेलाडीमा पनि त्यो सोच आओस् भन्ने उद्देश्यले पनि यो खेल आयोजना गर्न लागेको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यो खेल सञ्चालन भएर सम्पन्न हुँदै गर्दा यहाँहरूले यो खेललाई सम्पन्न गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ आफ्नो तर्फबाट भन्ने मैले पूर्ण विश्वास लिएको छु। र रोटरी क्लब मकवानपुरले एकदमै व्यवस्थित ढङ्गले यसलाई चाहिँ गर्न कोसिस गर्नुभएको छ र त्यसमा हामी पिप्ले युवा क्लब र रोट¥याक्ट क्लब अफ मकवानपुरले पनि संयुक्त रूपमा ठुलै योगदान दिइरहनु भएको छ र यो खेल समग्रमा सम्पन्न गर्नको लागि हामी सबैको राम्रो भूमिका छ र यहाँहरू दर्शक दीर्घाबाट यहाँहरूको त्यो व्यावसायिक हिसाबमा यहाँहरूले गर्नुभएको स्पोन्सरलाई हामी मध्यनजर गरेर फेरि पनि म हेटौँडा नगरपालिका सम्पूर्ण वडाहरू र गाउँपालिकाहरूलाई धन्यवाद भन्दै यो खेलमा आएर हौसला बढाई यो खेल सम्पन्न गर्न, सफलतापूर्वक सम्पन्न गर्न यहाँहरूको अतुलनीय योगदान रहनेछ भन्ने विश्वासका साथ म बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय खेलकुद।